नमस्कार दर्शकगण, राष्ट्रपति रामचन्द्र पौडेलले अन्ततः संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। वास्तवमा बाँकी 6वटा अध्यादेशहरू जारी गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई उनले होल्डमा मात्रै राखेका थिएनन्। नेपाल सरकारलाई पुनरावलोकन गर्नका निमित्त फिर्ता नै पठाएको अवस्था थियो। तर नेपाल सरकारले राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाउने बित्तिकै फेरि राष्ट्रपति समक्ष सिफारिस गरेर पठायो संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यो पनि जस्ताको त्यस्तै, केही पनि परिवर्तन नगरेर।
यो संवैधानिक परिषदवाला केही सुधार सहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
सबै कुरो जाने कुरा भइसक्यो। होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन।
तत्पश्चात राष्ट्रपति रामचन्द्र पौडेल उक्त अध्यादेश जारी गर्न बाध्य भए र अन्ततः उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। विशेष गरेर उनको चासो भनेको, राष्ट्रपति रामचन्द्र पौडेलको चासो भनेको लोकतन्त्र र संविधानको मूल मर्म बमोजिम कम्तीमा संवैधानिक परिषदले बहुमतबाट निर्णय गर्ने कुराको प्रत्याभूति होस् भन्ने त्यो चाहेका थिए। त्यो भनेको बहुमतबाट निर्णय होस् भन्ने चाहेका थिए। जबकि 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले पनि निर्णय गर्न सक्ने, नियुक्ति गर्न सक्ने भन्ने, नियुक्तिका लागि सिफारिस गर्न सक्ने भन्ने प्रावधान अहिलेको अध्यादेशमा राखिएको छ। र यसमा विशेष गरेर राष्ट्रपति रामचन्द्र पौडेलले चासो व्यक्त गरेका थिए र बहुमतबाट निर्णय हुने प्रणाली स्थापित होस् भन्ने मनसाय व्यक्त गरेका थिए। तर सरकारले त्यसमा कुनै किसिमको पुनर्विचार गरेन, कुनै किसिमको हेरफेर गरेन, जस्तो थियो त्यस्तै, जस्ताको त्यस्तै, पहिला जस्तो राष्ट्रपति कार्यालय पठाइएको थियो र राष्ट्रपतिले जसरी फिर्ता पठाए त्यही अध्यादेश जस्ताको त्यस्तै पठायो र अन्ततः राष्ट्रपति रामचन्द्र पौडेल उक्त अध्यादेश जारी गर्न बाध्य भएका छन्। अध्यादेश जारी भएको छ। यससँगै अब सरकारलाई विभिन्न संवैधानिक निकायहरूका संवैधानिक नियुक्ति गर्नका निमित्त बाटो खुलेको छ। प्रधानमन्त्री सहित 3 जनाको सहमति भएमा नियुक्तिका लागि सिफारिस गर्न सकिने अथवा भनौँ निर्णय गर्न सकिने भन्ने प्रावधान यसमा राखिएको छ। प्रधानमन्त्रीको मतलाई अलि बढी मान्यता दिइएको छ, 3-3 सदस्य हुँदा पनि। यद्यपि यसमा समस्या सङ्ख्यामै छ, 6 सदस्य हुँदै गर्दाखेरि बहुमत पुर्याउन अलि कठिन भएको हो। वास्तवमा 7 सदस्य भएको भए 4 जनाले बहुमत पुग्थ्यो अथवा 5 सदस्य भएको भए 3 जनाले बहुमत पुग्थ्यो। तर अब यो 6 सदस्य छ, यो बहुमत पुर्याउनका निमित्त अलिकति कठिन भएको अवस्था हो। र के हुन्छ दुईटा निकायको बिचमा, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयको बिचमा यसले द्वन्द्व त सिर्जना गर्दैन, के हुन्छ, कतै शीतयुद्ध त प्रारम्भ हुँदैन भन्ने कोणबाट विभिन्न आकलनहरू, विभिन्न किसिमका अनुमानहरू हुँदै आएका थिए। यद्यपि विभिन्न कानुनविदहरूले, संविधानविदहरूले राष्ट्रपतिले कम्तीमा सरकारले पठाएको अध्यादेश फिर्ता गर्न हुँदैन, त्यसलाई जारी गर्नुपर्छ भनेर बोलिरहेको अवस्था थियो। उसो त संविधानमा काहीँ कतै पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्ने भन्ने प्रावधान छँदै छैन। सम्भवतः उनले त्यो व्यवहारिक तौरले हेरे हुनन्, एकपटक फिर्ता पठाए, तर जे पठाइएको थियो त्यो फेरि जस्ताको त्यस्तै पठाइसकेपछि उनी त्यसलाई जारी गर्न बाध्य भए। राष्ट्रपतिले अध्यादेशहरू एकपटकका लागि फिर्ता गर्न सक्छन्, 15 दिन होल्डमा राखेर एकपटकका लागि अध्यादेश फिर्ता विधेयकहरू दुईटै सदनबाट, संसदका दुवै सदनबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित गरेर सरकारले पठाएका विधेयकहरू, अर्थ विधेयक बाहेक, त्यो पनि अर्थ विधेयक फिर्ता गर्न मिल्दैन, त्यो बाहेकका विधेयकहरू राष्ट्रपतिले एकपटकका लागि फिर्ता गर्न सक्छन् पुनर्विचारका निमित्त, पुनरावलोकनका निमित्त त्यो फिर्ता गर्न सक्छन्। तर अध्यादेश फिर्ता गर्ने भन्ने कानुनी संवैधानिक व्याख्या काहीँ कतै छैन। यो हिसाबले पनि एकपटक फिर्ता पठाउँदै गर्दाखेरि पनि राष्ट्रपतिले कुन आधारलाई, संविधानको कुन धारा उपधारालाई टेके भनेर प्रश्न पनि उठेकै थियो, तर सम्भवतः उनले अब संविधानको संरक्षकको नाताले एकपटक पुनर्विचार होस् भनेर पठाएको हुनुपर्छ। तर फेरि अहिले भने उनले अध्यादेश जारी गरिसकेका छन्। योभन्दा पहिला नै बाँकी 6वटा अध्यादेशहरू, चाहे त्यो सहकारी सम्बन्धी होस्, चाहे त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी होस्, चाहे सार्वजनिक पद रिक्त हुने त्यो अथवा पदपूर्ति गर्ने सम्बन्धी होस्, यस्ता 6वटा अध्यादेशहरू योभन्दा पहिला नै जारी गरिसकेको अवस्था छ र यसलाई भने होल्डमा राखिएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई होल्डमा राखिएको थियो। अन्ततः संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी भएको छ। संवैधानिक परिषदमा अहिले पनि यो अध्यादेश जारी भइसक्दा पनि नियुक्ति सिफारिसका निमित्त अहिले पनि सरकार अल्पमतमा छ। यदि हामीले प्रधान न्यायाधीश तटस्थ बस्न सक्छन् भन्ने यदि त्यो अनुमान लगाउने हो, त्यो परिकल्पना गर्ने हो भने त्यो अवस्थामा अहिले पनि सरकार अल्पमतमा छ संवैधानिक परिषदमा। प्रधानमन्त्री र सभामुख राजसभाका तर्फबाट 2 सदस्य, 3 सदस्यले निर्णय गर्न मिल्छ। अब यदि प्रधान न्यायाधीशलाई तटस्थ मान्ने हो भने बाँकी प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बे नेपाली काङ्ग्रेसका अनि उपसभामुख रुबी कुमारी श्रम संस्कृति पार्टीकी अनि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल माओवादीका, अहिलेको नेकपा। यसरी हेर्दा अहिले पनि सरकार संवैधानिक परिषदभित्र अल्पमतमा छ। अब यद्यपि के भनिएको छ भने 3 जनाले निर्णय गर्दै गर्दाखेरि 3 जनालाई जतापट्टि प्रधानमन्त्रीको मत रहन्छ त्यसलाई अलि विशेष मानेर निर्णयमा अध्यक्षको मतलाई अलि विशेष मानेर निर्णय गर्न सकिने भन्ने प्रावधान राखिएको छ। संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्रीको अध्यक्षता रहन्छ र बाँकी 5 जना सदस्य रहन्छन्। यद्यपि यसमा सर्वसम्मतिको अपेक्षा गरिन्छ, सर्वसम्मतिले निर्णय हुन सक्छ, तर विगतका अनुभव हामीसँग के पनि छन् भने प्रमुख प्रतिपक्षी दलका नेता र सभामुख नै संवैधानिक परिषदको बैठकमा अनुपस्थित भएका कारणले निर्णय प्रक्रियाहरू अलपत्र परेका उदाहरण हामीसँग छन्। नियुक्ति प्रक्रिया अलपत्र परेका उदाहरणहरू हामीसँग छन्। सम्भवतः त्यही कारणले पनि विधेयकबाट भन्दा अध्यादेशबाट छिटो सर्टकट तरिकाले अगाडि बढ्न खोज्यो रास्वपा बालेन नेतृत्वको सरकारले पनि, र त्यही अनुरूप आधा दर्जनभन्दा बढी अध्यादेशहरू जारी गरिएको छ। फेरि 8 गते मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदका दुवै सदनको संयुक्त बैठक आह्वान गरिसकेको अवस्था थियो। दुवै सदनको अधिवेशन आह्वान भइसकेको अवस्था थियो राष्ट्रिय सभा र प्रतिनिधि सभाको 17 गतेका लागि। तर फेरि 9 गतेको मन्त्रिपरिषदले पुरानो निर्णय फिर्ता लिन्छ र फेरि संसदको अधिवेशन स्थगित गर्न सिफारिस गर्छ। सोही सिफारिस बमोजिम 10 गते पुनः राष्ट्रपति रामचन्द्र पौडेलले विशेष कारणवश भन्दै संसदको अधिवेशन स्थगित गर्छन्। तत्पश्चात सरकारले यी अध्यादेशहरू सिफारिस गरेको हो, जुन अहिले सम्पूर्ण रूपमा अब स्वीकार भइसकेको अवस्था छ। अब यो लगत्तै बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन प्रारम्भ होला, आह्वान होला। बजेट अधिवेशन आह्वान हुनेछ किनभने विलम्ब भइसकेको अवस्था छ। जेठ 15 गते जुनसुकै मूल्यमा बजेट पेश गर्नै पर्ने संवैधानिक बाध्यात्मक स्थिति छ। जेठ 15 गते जुनसुकै मूल्यमा बजेट ल्याउनु पर्ने हुन्छ। त्यो हिसाबले पनि बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन आह्वान गर्न ढिलो भइसकेको अवस्था छ। बजेट पूर्वको छलफल, प्री बजेट डिस्कसन भनिन्छ जसलाई, त्यसका केही सैद्धान्तिक विषयहरूको छलफल, नीति तथा कार्यक्रम पेश गर्नुपर्ने लगायतका कामहरू छन्। तत्पश्चात बजेटमाथि छलफल, यी कामहरूका लागि पनि समय निकै थोरै भएको कारणले अब बर्खे अधिवेशन प्रारम्भ हुने, बर्खे अधिवेशन आह्वान हुने अनि संसदीय गतिविधिहरू अगाडि बढ्ने अनुमान लगाउन सकिन्छ। अध्यादेशको एउटा पाटो सकिएको छ। यो किन पनि भने कुनै पनि किसिमको संसदको अधिवेशन चलिराखेको अवस्थामा अध्यादेश ल्याउन मिल्दैन। अध्यादेश कस्तो अवस्थामा ल्याइन्छ भने जुन समयमा संसदका अधिवेशनहरू चलेको छैनन् र तत्काल अधिवेशन आह्वान गर्न सकिने अवस्था पनि छैन, तर सरकारले तत्कालै केही महत्त्वपूर्ण काम गरिहाल्नु पर्ने भयो। त्यो अवस्थामा ऐन नीति बिना, ऐन नियम कानुन बिना सरकारले केही काम पनि गर्न सक्दैन। हो, त्यो अवस्थामा ऐन कानुनको अभावमा सरकारले या त ऐन कानुन अनुरूप काम गर्नुपर्ने हुन्छ अथवा ऐन कानुन बनाएर ऐन कानुन अनुरूप काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब ऐन कानुन छैन, प्रष्ट ऐन कानुन छैन केही काम गर्नका निमित्त। अहिले जुन समयमा केही काम गर्नु परेको त्यो समयमा अधिवेशन पनि चलिरहेको छैन र तत्काल अधिवेशन आह्वान गर्न सक्ने अवस्था पनि छैन, तर तत्कालै काम गरिहाल्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा अध्यादेश जारी गरिन्छ। वास्तवमा अध्यादेशको परिकल्पना यस्तो अप्ठ्यारो परिस्थितिका लागि गरिएको, यद्यपि यसको दुरुपयोग सबै सरकारहरूले गरिआएकै छन्। जो समग्र भन्नुपर्दा जुन किसिमका आशंकाहरू थिए, जुन किसिमका अनुमानहरू थिए कि दुईटा संस्थाको बीचमा अब द्वन्द्व सिर्जना हुनेछ, विवाद सिर्जना हुनेछ, कहाँसम्म भने एक थरीले त भन्न थालेका थिए कि राष्ट्रपति रामचन्द्र पौडेलले यदि अध्यादेश जारी गरेनन् भने नेपाल सरकारको सिफारिस बमोजिम उनीमाथि महाभियोग समेत लाग्न सक्छ, महाभियोग प्रस्ताव दर्ता हुन सक्छ। यद्यपि त्यो पारित हुनका निमित्त 2/3 बहुमत चाहिन्छ, दुईटै सदनको जोड्दाखेरि, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या जोड्दाखेरि अब त्यो पास हुने नहुने आफ्नो ठाउँमा छ, तर वास्तवमा त्यो हदसम्म पनि सरकार जान सक्छ, महाभियोगको प्रस्ताव ल्याउन सक्छ, त्यो हदसम्म पनि सरकार जान सक्छ भन्ने सम्मका अनुमानहरू, चर्चाहरू भएका थिए, त्यो किसिमका आशंकाहरू पनि चलिरहेका थिए। तर अहिलेका लागि द्वन्द्व टरेको छ, विवाद टुङ्गिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। त्यसैले यो अवस्थामा अब सरकारका थप गतिविधिहरू कसरी अगाडि बढ्छन्, संसदका गतिविधिहरू कसरी अगाडि बढ्छन्, सबैले एकदमै चासोका साथ हेरेको भनेको अब नेपाल सरकारले, रासोपा नेतृत्वको सरकारले पहिलो बजेट कस्तो लिएर आउँछ त्यसलाई अत्यन्तै चासोका साथ हेरिएको छ। हो, अब बजेट कस्तो आउँछ, कुन स्वरूपको आउँछ, यी तमाम राजनैतिक घटनाक्रमहरूतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।